आज हामी पर्यटकीय नगरी भेडेटारको नाम्चेको आत्माघर हामी जाँदैछौँ। उकालो।
दुनिया के किसी भी कोने में रहा, तुमसे कितना भी फासला रहा, यकीन मानो बचपन से आज तक हर पल हर मोड़ तुम्हें समर्पण।
हामी उकालो चढ्दैछौँ, फोटो खिच्दैछौँ, परिवार छौँ। यो आत्माघर आइपुग्यौँ। 113 जनाको समाधि स्थल हो यो, एकै ठाउँ। त्यही ढुङ्गाबाट बनाइएको घर हो यो आत्माघर। हामी त्यहाँबाट भेडेटारको सुन्दर दृश्य अवलोकन गर्दैछौँ।
समझ नहीं आता इस रिश्ते को क्या कहूं।
गुराँसको रुखहरू,
यार तुम कहो तो आज इसे एक नाम दूं।
यहाँ एउटा जनजाति पार्क र एउटा रिसोर्ट पनि बन्दैछ। यहाँ मैले गुम्बा देखाउन खोजेँ तर पाइनँ। हामी यताउता टहलिँदैछौँ आत्माघर परबाट देखिँदा। हामी काफलको रुख अगाडि रहेको छ, त्यसको अगाडि हामी चढ्यौँ बोटमा, टिप्न पनि थाल्यौँ।
ज्योतिले त यता हेर,
परिवारलाई लैजान, कुनै केटाकेटीहरूलाई यसो टिप्नलाई, खानलाई।
काफल भन्नु आएन, भिडियो खिच्दै
यसै गरी हामी बोटमै छौँ। काफल फलिरहेको छ। सबै टिप चिया बगानमा हामी घुम्यौँ। यो पनि यो नाम्चे ग्रामीण जनता माविको जग्गा पर्दछ। काफल कति पाकिरहेको हुने रहेछ। थकाइ मार्दै यो नाम्चे पर्यटन प्रवर्धन केन्द्रमा आयौँ। हामी ओह्रालो लाग्यौँ क्रमशः,
भिडियो गरेको एकछिन एकछिन।
रमाइलो पनि गर्दैछौँ। लगभग कुरा गर्नु पर्यो। त्यहाँबाट दोलामे बाटो, फलामे लामे बाटो भेडेटारतर्फ यो थुम्की एकदमै सुन्दर ठाउँ
पक्रिनु यहाँबाट यता।
सडक छ। यो निर्माणाधीन छ, रवि राँके भेडेटार सडक खण्ड। बस आयो, धुलो हुने भयो।
बना गरे के के धुलोले आँखा साखा त।
यहाँबाट
बोलाउनु पर्ने।
मूलघाटको दृश्य, लेउती खोलाको दृश्य, सिमसुवा नमस्ते झरनाको दृश्य देखिन्छ।
डाँडा।
तर दुर्भाग्यवश बाटो अप्ठ्यारो छ, क्यामेरा समाउनेलाई पनि अप्ठ्यारो होला सायद। म त मोटरसाइकल राइडर भइहालेँ। मोटरसाइकलभन्दा पनि स्कुटीको यात्रा त्यति आरामदायी छैन।
तल मूलघाट तल
हामी नाम्चेदेखि अलिकति तलतिर लभ डाँडा भन्दछ। किन लभ डाँडा भनिएको त्यो पत्तो भएन।
यहाँको बाटो अप्ठ्यारो लाग्यो नि तपाईँलाई?
सायद लभर या जोडीहरू बस्ने ठाउँ भएर पनि हुनसक्छ।
कति अप्ठ्यारो ठिकै छ होइन।
यो पाखा पखेरामा जडीबुटीहरू प्रशस्त पाइन्छ, तर चढ्न सकिँदैन। हामी लगभग लगभग अब भेडेटारको शङ्खेश्वर महादेव छेउछाउ आइपुग्ने बेला चाहिँ भयो। यद्यपि हिँड्ने बाटोमा हामी कुदिरहेकै छौँ।
12:01।
शङ्खेश्वर महादेवको मन्दिरबाट हामी भेडेटार मुनि धरान झर्ने बाटोको अवलोकन गर्दैछौँ। आमा छोरालाई देखाउँदै फोटो खिच्ने पोज।
शङ्ख पनि देखा लु।
शङ्खको मन्दिर शङ्खेश्वर महादेव। हामी अलिकति भेडेटारदेखि मुनि आइपुग्यौँ। भेडेटार बजारको चाहिँ भिडियो भएन। आज शनिबारको दिन के थियो त शनिबार। घुम्तीहरू, नागबेरी घुम्तीहरू, सुन्दर वन, पर्यावरण, भेडेटारको पोहोर। हामी लगभग सुनसरी जिल्लामै छौँ। अब धनकुटा जिल्ला छोडिसक्यौँ। यहाँबाट हामी गन्तव्य हेर्दैछौँ धरान फर्किने क्रममा। अब हामी ओह्रालो लाग्यौँ। विभिन्न घुम्तीपछि दृश्य, गाडी अत्यन्तै रमाइलो, सुन्दर दृश्य, दृश्य र हामी यात्रालाई अझ छिटो छिटो त्यो पछाडि फोटोहरू, केही खिचिएका फोटोहरू यहाँ प्रस्तुत गरिदिन्छु। भिडियो हेरिदिनु भयो, धन्यवाद। केही तालिम लिएर, भिडियोग्राफी सम्बन्धी केही तालिम लिएर आगामी दिनमा पनि यसरी नै प्रस्तुत हुनेछु। च्यानललाई माया गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार। तपाईँहरूको सबै कुरा राम्रो रहोस्, शुभकामना,
कमान यार, हम तो दोस्त है रे। यार की हर खुशी दोस्त की खुशी।
नमस्कार।